अनि साथीहरू, म चाहिँ 13 वर्षदेखि 18 वर्षसम्म म चाहिँ कस्तो नेचरको थिएँ, मेरो बानी बेहोरा कस्तो थियो भनेर आज तपाईँहरूलाई सुनाउन जाँदैछु है त। म तपाईँहरूलाई सुनाउँछु। म चाहिँ 13 वर्षदेखि 18 वर्षसम्मको उमेरमा चाहिँ यति धेरै खराब मान्छे हो नि। मतलब हुन्छ नि, अब त्यस्तो धेरै खराब पनि होइन कि, तर मेरो नेचर अर्कै थियो क्या। अब त्यो उमेर भनेको एकदमै धेरै चञ्चलापन उमेर हो क्या। त्यो 13 वर्षदेखि 18 वर्षसम्मको उमेर चाहिँ एकदमै धेरै चञ्चलापन, एकदमै धेरै मान्छेहरूसँग एट्र्याक्सन हुने समय रहेछ क्या, होइन? म पनि त्यस्तै थिएँ क्या। त्यही भएर म आज यो कुराहरू भनौँ भनेर मन लाग्यो, त्यही भएर भनेको तपाईँहरूलाई। तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ कमेन्ट गर्नु होला है। तपाईँहरू पनि कस्तो हुनुहुन्थ्यो, कस्तो हुनुहुन्छ भनेर चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ त्यतिखेर कस्तो एकदमै धेरै जिद्दी, जिद्दी, फर्स्टमा चाहिँ म एकदमै धेरै जिद्दी थिएँ क्या। जिद्दी, यति जिद्दी थिएँ म, मेरो मम्मीलाई मैले कति रुवाएँ क्या। म त अहिले सम्झ्यो भने लास्ट रिस उठ्छ है मेरो त्यो व्यवहारहरू देखेर। अनि मान्छेहरूसँग पनि धेरै एट्र्याक्सन भइहाल्ने कि म चाहिँ त्यो उमेरमा धेरै एट्र्याक्सन भइहाल्ने, मान्छे जो बोल्न आए पनि बोलिदिने, मस्किदिने, होइन? ए एउटाले हाई भन्यो भने अर्कोलाई हेलो गरिदिने, राम्रो मान्छे देख्यो भने आहा कति राम्रो केटा हो, मतलब केटाहरू क्या। मलाई फेरि केटीहरू चाहिँ बच्चैदेखि मन पर्दैन है। मलाई मतलब त्यस्तो नराम्रो भन्न लागेको होइन कि केटीहरू म त्यति धेरै प्रायः साथीहरू बनाउँदिनँ क्या पहिल्यैदेखि, अहिले पनि त्यस्तो चाहिँ छैन। अनि अब केटाहरू देख्यो भने आमामा ओइ हेर्नु कति ह्यान्डसम केटा, ओइ त्योसँग बोल्नु पाए हुन्थ्यो, यस्तो टाइपको हुन्छ क्या त्यो 13 वर्षदेखि 18 वर्षसम्मको उमेरमा चाहिँ। तपाईँहरूलाई चाहिँ भयो कि भएन? मलाई चाहिँ त्यस्तो हुन्थ्यो क्या, वाउ कति ह्यान्डसम, अब जो देखे पनि राम्रो लाग्ने, जोसँग पनि बोल्न मन लाग्ने, जोसँग पनि एट्र्याक्सन भइहाल्ने कि। अनि कसैले रङ नम्बरबाट कल गर्यो भने पनि अब मस्किदिइहाल्ने क्या, बोलिदिइहाल्ने, होइन? अहिले त रङ नम्बरबाट कल आयो भने थर्काउने, यताउता गर्ने हुन्छ नि त। अनि त्यतिखेर चाहिँ आम्मा बोल्न पाए भएको क्या। मैले त त्यतिखेर त मम्मीको कुटाइ पनि कति खाएँ, मम्मीलाई कति रुवाएँ। अनि अरूले कतै अब धेरै केटाहरूसँग बोल्यो भनेर पिट्नु पनि भयो मम्मीले मलाई, होइन? म त्यस्तोसम्म भएको थिएँ क्या। अनि अब कसैले हुन्छ नि त साथीहरूले ओइ यता जाऊँ न भन्यो भने अब घरमा त त्यस्तै त हो नि, मिडियम फ्यामिली क्लासको मान्छेहरूसँग त्यति धेरै पैसाहरू हुँदैन होइन। अनि घरमा पैसा छैन भन्थ्यो क्या मम्मीसँग माग्दाखेरि। अनि म यति धेरै घमण्डी थिएँ नि, रुई कराई भएर हुन्छ कि कसरी हुन्छ, म जानै पर्ने क्या, मागेपछि माग्यो माग्यो। अनि मम्मीहरूले पनि नदिएर नहुने क्या। अब एकदमै धेरै त्यतिखेर चाहिँ एकदमै धेरै खै हामीलाई हाम्रो दिमागमै त्यस्तै मात्रै कुराहरू आउँछ क्या, हामी यो ठाउँमा जानैपर्छ, अरूसँग कम्पेयर गर्ने क्या, मतलब हुन्छ नि अरूसँग आफूलाई दाँच्ने, अरू चाहिँ त्यस्तो ठाउँमा जान्छ, म चाहिँ किन नजाने टाइपको, अरूले त्यस्तो राम्रो लुगा लाउँछ म किन नलाउने, अरूले जे लायो त्यही लाउनु मन लाग्ने, अरू जता गयो त्यतै जान मन लाग्ने, अरू जता हिँड्यो त्यतै हिँड्ने मन लाग्ने खालको नेचर हुन्छ क्या त्यो उमेरमा चाहिँ। मलाई चाहिँ एकदमै धेरै त्यस्तो भएको थियो।